करार र अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी। 2, स्थायी हुँदा अस्थायीको सेवा अवधि जोड्ने, नहुनेलाई गोल्डन ह्यान्डसेक। 3, विद्यालय कर्मचारीको तह तोकेर शिक्षक सेवा आयोगबाट स्थायी गर्ने। 4, बाल कोटाका शिक्षकलाई दरबन्दीमा परिणत गरी स्थायी प्रक्रिया थाल्ने। 5, शिक्षक अस्पताल र उपचार खर्च। 6, शिक्षण काउन्सिल स्थापना। 7, द्वन्द्व पीडित शिक्षकको टुटेको अवधि गणना गरी उपदान वा पेन्सन। 8, निजी स्कुलका शिक्षकको तलब सामुदायिक सरह सामाजिक सुरक्षा कोष। 9, प्रधान अध्यापकको छुट्टै दरबन्दी, स्थायी शिक्षक बीच प्रतिस्पर्धाबाट नियुक्ति। 10, राज्यको मर्यादा क्रममा शिक्षकको पनि तोक्ने। 11, स्थायी शिक्षकको 10 वर्षमा तहगत बढुवा। 12, निजामती सरह तलब र ग्रेड। 13, प्राविबाट निमावि हुँदै मावि शिक्षक बन्न आन्तरिक प्रतिस्पर्धामा कोटा। 14, शिक्षक नियुक्ति, सरुवा, कार्य सम्पादन, मूल्याङ्कन, कारवाहीको अधिकार स्थानीय तहलाई नदिने। 15, सबै तहका सरकारको शैक्षिक प्रशासनका पदहरूमा शिक्षण पेसाबाट लैजाने।